नमस्कार दर्शकवृन्द, यहाँ हुनुहुन्छ 27-28 सालदेखि चाहिँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभएका, ओखलढुङ्गामा जन्मिनु भई अहिले चाहिँ उदयपुर कर्मस्थल बनाउनु भएका आदरणीय व्यक्तित्व हुनुहुन्छ बैकुण्ठनाथ दाहाल। यहाँलाई हार्दिक स्वागत गर्दछु।
हजुर, अभिवादन, नमस्कार।
हजुर चाहिँ एउटा भनौँ न एउटा पुरानो हुनुहुन्छ यो कम्युनिस्ट आन्दोलनमा। बिचमा चाहिँ पार्टी विभिन्न चाहिँ अब पार्टीका स्वरूप परिवर्तन हुँदै गए होइन, र हजुरले पनि एउटा चाहिँ परिवर्तन हुँदै चाहिँ अहिले नेकपा एमालेको चाहिँ एउटा केन्द्रीय सल्लाहकारको पदमा हुनुहुन्छ होइन। र यो भइरहँदाखेरि चाहिँ त्यो सुरुवाती दिनमा जुन कम्युनिस्टको विचार जुन एउटा थियो र अहिले चाहिँ त्यो परिवर्तित केही पनि भएको तपाईँले मान्नुहुन्छ के छ?
2028 सालमा यो देशमा पहिलो पटक चाहिँ राष्ट्रिय जनगणना भयो र त्यो राष्ट्रिय जनगणना हुँदाखेरि चाहिँ त्यतिखेरको राज्य संस्थाले चाहिँ 93% नेपाली जनताहरू निरपेक्ष गरिबीको रेखामुनि छन् भन्ने कुरा चाहिँ त्यतिखेर स्वीकार गरेकोले मैले पनि 93% पक्षमा लाग्नुपर्ने रहेछ भनेर चाहिँ अब यो 93% जनताको पक्षमा लाग्नका लागि ती जनताहरूको पक्षको सत्ता प्राप्त गर्नका लागि चाहिँ कसरी यो सम्भव छ त भनिसकेपछि अब कम्युनिस्ट हुनुपर्छ र त्यो कम्युनिस्टमा पनि अलिकति क्रान्तिकारी र वर्ग सङ्घर्षलाई अगाडि लान सक्ने कम्युनिस्ट बन्नुपर्छ र यो देशमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ यो दिमागमा मस्तिष्कमा चाहिँ त्यो छाप पर्यो र त्यो छाप परिसकेपछि काम गर्दै जाँदा मेरो चाहिँ 29 साल 8/1 गते चाहिँ मैले पार्टी सदस्यता प्राप्त गरेको रहेछ त्यतिखेर चाहिँ। तर मलाई एउटा फर्ममा यो ब्लेडले चाहिँ आफैले आफ्नो चाहिँ बुढी औँला चिरेर रगत निकालेर त्यो रक्तछाप गरेर चाहिँ अब म यो देशको मुक्ति नभएसम्म या मृत्यु हुन्छ या यो देशमा नेपाली जनताले मुक्ति पाउँछन् भनेर चाहिँ कसम खाएर वामपन्थी आन्दोलनमा म लागेँ। र वामपन्थी आन्दोलनमा लाग्दाखेरि चाहिँ आन्दोलनका स्वरूपहरूको के भयो भने अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद र देशी सामन्तवाद र दलाल नोकरशाही पुँजीवादका विरुद्धमा चाहिँ जबसम्म लडिँदैन, तिनीहरूलाई परास्त गरिँदैन र त्यो परास्त नगरेसम्म चाहिँ अब यो 93% चाहिँ सत्ता चाहिँ यो देशमा प्राप्त हुँदैन भनेर चाहिँ लागि र त्यो 93% निरपेक्ष गरिबीको रेखामुनि भएकोले सर्वहारा वर्गको अधिनायकत्वको राज्य सत्ता प्राप्त गर्नुपर्छ भनेर चाहिँ लागि।
सुरुवाती चरणमा चाहिँ जुन कम्युनिस्ट आन्दोलनले एउटा विचार बोकेको थियो होइन, त्यो विचार सँगसँगै अब चाहिँ एउटा भौतिक रूपमा चाहिँ उपलब्धिहरू हासिल हुँदै गए। अब भनौँ न कपडाहरू फेरिए होइन, टाईहरू फेरिए, जुत्ता फेरिए, यो सँगसँगै लगाउने खाने चाहिँ परिवर्तनहरू भए, सँगसँगै विचार पनि परिवर्तन भएको हो।
विचार चाहिँ आफूले आफ्नो लक्ष्यलाई लिएर चाहिँ प्राप्त गर्नुपर्ने कामहरू चाहिँ प्राप्त नभइकन विचारहरूमा फरक आयो, नेतृत्वमा त्यो कुराहरू चाहिँ फरक आयो र अलिकति राष्ट्रिय स्वरूपमा पनि चाहिँ परिवर्तन भयो। त्यो कारण के रह्यो भने एक्लै वामपन्थीहरूले चाहिँ एक्लो सङ्घर्ष गर्दा त्यसले तार्किक निष्कर्षमा नपुग्ने भइसकेपछि यो देशमा चाहिँ त अब निरङ्कुश पञ्चायती व्यवस्था रहेको कारणले गर्दा कमसेकम यो पञ्चायतलाई फ्याँक्न सकियो भने यसैमा टेकेर अझ अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ नि वामपन्थीहरूमा फेरबदलको चाहिँ आएकै हो, आयो नै। तर नेपाली काङ्ग्रेसले चाहिँ नेपालबाट पञ्चायत हटेपछि या यो दलमाथिको प्रतिबन्ध हट्ने बित्तिकै नेपाली काङ्ग्रेसले चाहिँ हाम्रो राजनीतिक लक्ष्य यही हो, पुरा भयो र यो देशमा चाहिँ संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भए पुग्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसको रह्यो र नेपाली काङ्ग्रेसको त्यो अडानलाई साकार रूप दिने त होइन, कमसेकम पञ्चायतलाई ढाल्न सकिन्छ यदि भने अब वामपन्थीहरूले पनि जानुपर्छ भनेर चाहिँ वामपन्थीहरूको पनि चाहिँ अब 7वटा वामपन्थीहरूको एउटा चाहिँ मोर्चा बन्यो 46 सालमा र 5वटा वामपन्थीहरूको चाहिँ अर्को मोर्चा बन्यो, तर आन्दोलनमा चाहिँ सबै सहभागी भयो र त्यो 5वटाको नेतृत्व जसले गरेको थियो त्यही चाहिँ पछि माओवादी आन्दोलनमा चाहिँ रूपान्तरित भयो र अहिले माओवादी चाहिँ भएर चलिराखेको छ। र अब अहिले चाहिँ अब त्यो सर्वहारा वर्गहरूको चाहिँ परिस्थिति अवस्था कस्तो भयो भनेर चाहिँ भन्नुहुन्छ भने अहिले हरुवा छैनन्, चरुवा छैनन्, खेल हली छैनन्, कमैया छैनन्, त यी सबै प्रथाहरू चाहिँ अहिले चाहिँ छैनन्, उन्मूलन भए। र यसले हुँदै गर्दा के भयो भने तपाईँ एउटा माटो काटेर चाहिँ खाने मुसहर पनि अब अहिले चाहिँ सुट बुट लाएर चाहिँ हिँड्छ। त्यसै कारणले चाहिँ यो स्वरूप चाहिँ अहिले यो देशको स्वरूप चाहिँ परिवर्तन भयो। तर यो परिवर्तन सँगसँगै आन्दोलनले चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्यो त भनेर चाहिँ भन्ने हो भने आन्दोलनले लक्ष्य प्राप्ति गरेको चाहिँ अवस्था चाहिँ होइन, त्यो छैन। किन छैन भन्नुहुन्छ भने एकातर्फ चाहिँ कम्युनिस्टहरूले चाहिँ यो देशमा आन्दोलन सञ्चालन गर्दै गर्दा अर्कोतर्फ चाहिँ प्रजातान्त्रिक आन्दोलनलाई चाहिँ अगाडि बढाउने जस्तो अब चाहिँ नेपाली काङ्ग्रेस भनौँ त नेपाली काङ्ग्रेसको र कम्युनिस्टहरूको चाहिँ आन्दोलनलाई हेर्ने सबै चिजहरू चाहिँ फरक भयो। सर्वहारा वर्गको राज्य सत्ता प्राप्त नगरिकन चाहिँ हुन्न भनेर चाहिँ 52 साल फाल्गुन 1 गते चाहिँ देशमा जनयुद्धको नाममा द्वन्द्वको चाहिँ सुरुवात भयो र त्यो द्वन्द्वमा म पनि सामेल भएँ हैन। तर त्यतिखेर चाहिँ वास्तवमै म 27-28 सालमा जस्तो कम्युनिस्ट बनेको थिएँ, अब यो 52ले चाहिँ वास्तवमा मैले सोचेकै कुरा हुन्छ भनेर चाहिँ लाग्यो। तर हेर्दै जाँदाखेरि चाहिँ नि के भयो भन्नुहुन्छ भने 58 सालमा दरबारसँग 3 बुँदे सम्झौता भयो। त्यस सम्झौताको कारण दरबार हत्याकाण्ड हुन पुग्यो र त्यो पश्चात चाहिँ अब वार्ताका नाममा विदेशीहरूलाई यो देशमा भित्र्याउने काम चाहिँ भयो र नेतृत्व चाहिँ बाहिर बाहिर चाहिँ कार्यकर्ताहरूमा क्रान्तिको चाहिँ सन्देश दिने, भित्रभित्र नेतृत्व चाहिँ अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवादको लम्पसार पाउमा चाहिँ पर्ने खालको चाहिँ नेतृत्व भयो।
जस्तै अब तपाईँ एउटा चाहिँ भूमिगत सुरुवाती कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि एउटा भूमिगत जीवन पनि व्यतीत गर्नुभयो होइन, र सँगसँगै माओवादीमा अब माओवादीले चाहिँ जनयुद्ध सुरु गर्यो, त्यसमा पनि एउटा चाहिँ नेतृत्वदायी भूमिकामा रहनुभयो होइन उदयपुरमा रहेर। र त्यतिखेरको प्रसङ्ग अलिकति कोट्याउँदाखेरि बैकुण्ठ दाहाल भन्ने बित्तिकै मान्छे त अलिकति थरथरै नै हुन्थे भनौँ न। त्यतिखेर के थियो तपाईँमा त्यो एकदम पनि डराउनु पर्ने चाहिँ कारण खास के हो? माओवादी भएकै कारणले हो कि?
मानिस मानिसै हो, मानिस समाजमा बाँधिएकै छ, त्यसैले मानिस चाहिँ समाजभन्दा बाहिर जान्न। तर आफूले बोकेको नीति, सिद्धान्त र विचार र आफूले लिएको लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि मानिस कठोर नबनिकन चाहिँ त्यो चिजहरू प्राप्त हुँदैन थियो। त्यसै कारणले मैले विचार बोकेको कारणबाट मानिसहरू परपर भए र यस ठाउँमा मलाई अहिलेसम्म कसैले कसैलाई हप्काएको, कसैको 2 रुपियाँ लिएको मलाई आरोप छैन। त किन छैन भने म गलत काम गर्न हुँदैन। म त वर्ग सङ्घर्ष गरेको मानिस भएको कारणले वर्ग सङ्घर्षका रूपहरू कुन कुन हुन् त, कुन कुन काम गर्न मिल्छ, कुन कुन काम गर्न मिल्दैन। जस्तो अब हत्या गर्ने, कसको हत्या गर्ने जो भिन्न आउँछ, हामी त पब्लिकसँग भिडिरहेको होइन नि, हामी त राज्य सत्तासँग भिडेको कारण जसले हतियार बोकेर आउँछ त्यो हतियार बोकेकासँग चाहिँ भिड्नु अनिवार्य शर्त हो। तर यसै कारणले चाहिँ अन्यलाई गर्नुहुन्न भन्ने मतको मानिस परे म। अनि अर्को चाहिँ के भयो भने त्यो बन्दुक देखाएर अलिअलि चाहिँ धाकधुक गरी पनि हाल्नुपर्छ, अलिअलि गोजीमा हालिहाल्नु पनि पर्छ भन्ने तब्का चाहिँ अलिकति चाहिँ तलैदेखि बढ्दै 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 गयो र आन्दोलन चाहिँ विकृत अवस्थामा आइपुग्यो। हरेक क्रान्तिमा हिंसा हुन्छ, यो अनिवार्य हो। तर त्यो क्रान्ति सफल भयो भने त्यो हिंसा गौण हुन्छ, क्रान्तिमा परिणत हुन्छ। तर क्रान्ति सफल भएन भने त्यो हिंसै हो। अहिले देशमा चाहिँ अस्थिरतातर्फ चाहिँ उन्मुख गराउने, कहिले जातीयताका कुरा गर्ने, कहिले क्षेत्रीयताका कुरा गर्ने, कहिले के का कुरा गर्ने र उचाल्ने र घेराबन्दी गर्ने र यो देशलाई अस्थिरतातर्फ चाहिँ उन्मुख गर्दै जाँदा यत्रो जनयुद्ध लडेर आए भनेको मान्छे चाहिँ रवि लामिछाने जस्तो मानिस जो अमेरिकाबाट सञ्चालित मान्छेको चाहिँ समर्थनमा अहिले पुग्दाखेरि पनि उसलाई क्रान्तिकारी नै देख्नेहरू छन्। यहाँ जसले म क्रान्तिको नायक भनेको छ ऊ क्रान्तिकारी पनि होइन, र म शान्तिको दूत भनेको छ त्यो शान्तिको दूत पनि होइन। र 12 बुँदे सम्झौतामा द्वन्द्व व्यवस्थापन गर्ने भनेर लेखिसकेपछि हिंसा भन्ने शब्द अलिकति अप्रिय हुने भएकोले द्वन्द्व भन्ने कुरा चाहिँ शाब्दिक व्याकरणमा चाहिँ अलिक त्यसलाई पचाउन सक्छन् है सबैले भनेर त्यहाँ द्वन्द्व भनियो। तर द्वन्द्व र हिंसा चाहिँ एउटै शब्दलाई चाहिँ भनियो। त यसै कारणले अब अहिले यो देशमा न जनयुद्ध भन्न मिल्छ र यहाँ जनयुद्धबाट प्राप्ति भएको यो गणतन्त्र भनेको छ, तर जनयुद्धबाट गणतन्त्र प्राप्ति भएको भए त्यो 12 बुँदे सम्झौतामा सक्रिय राजाको अन्त्य भन्ने ठाउँमा सक्रिय नलेखिकन नेपालमा राजतन्त्रको अन्त्य भनेर त्यहाँ लेखिएको भए अह लो आयो भन्ने हो। त यसै कारणले संसदबाट यो गणतन्त्र घोषणा भइसकेपछि र 12 बुँदे सम्झौतामा सहीछाप गर्ने दलहरू यो देशमा चाहिँ जनताका माझमा भएको कारणले यो गणतन्त्र भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका शक्तिहरूकै आडमा चाहिँ आएको यो गणतन्त्र हो।
मार्क्सवादले पनि भन्छ होइन, एउटा हुने खाने वर्ग र एउटा चाहिँ नहुने वर्ग बिचको चाहिँ एउटा द्वन्द्व हुन्छ होइन। द्वन्द्वमा चाहिँ अब द्वन्द्व भइरहँदाखेरि अब यो हुने खाने वर्ग चाहिँ बलियो भइरहेको र खान नसक्ने होइन, भनौँ न एउटा चाहिँ त्यो वर्ग चाहिँ बिचमा चाहिँ खाडल बढी भयो भने त्यो अवस्थामा चाहिँ एउटा क्रान्ति चाहिँ जरुरी पर्छ भनेर कार्ल मार्क्सले भन्नुहुन्छ होइन। त्यो हिसाबले सुरुवातमा पनि अब एक किसिमको कम्युनिस्ट नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलन भइरहँदाखेरि सायद त्यो इलाइट वर्ग र इलिट वर्गकै बिचमा चाहिँ एउटा चाहिँ होइन धेरै चाहिँ अब खाडल भयो, त्यसलाई चाहिँ कम गर्नको लागि एउटा चाहिँ आएको थियो। तर बिचमा फेरि अब जातीय रूपमा चाहिँ यसले चाहिँ लियो होइन जुन आन्दोलनले, अनि के जातीय रूपमा लिइसकेपछि नै यो चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ अब भनौँ न जुन उद्देश्य पुरा गर्नुपर्ने त्यो पुरा नभएको हो त?
वर्ग सङ्घर्षबाट चाहिँ कम्युनिस्टहरूको चाहिँ आन्दोलन हो। वर्ग सङ्घर्षबाट पर हटेर जातीय हिंसामा लागिसकेपछि अब त्यो चाहिँ साम्प्रदायिकतातिर गयो, त्यसमा कुनै मार्क्सवादको साइनो सपना छैन। र अब तपाईँले भने जस्तो चाहिँ दुईटा वर्गका बीचको सङ्घर्ष, हिजो मैले भने 93% चाहिँ नेपाली जनता र 7% चाहिँ राजाका मान्छेहरूका बीचको लडाइँ हामी त लड्यौँ त लडेर अहिलेसम्म आइपुग्दा चाहिँ अब सर्वहाराहरूको चाहिँ स्वरूप फेरियो र अब अहिले उत्पीडित, उपेक्षित र श्रमिकहरूमा चाहिँ त्यो सबै चिज चाहिँ परिणत भयो। र अब अहिले तपाईँ मध्यमवर्गीयहरू, तपाईँको 10 कट्ठा जग्गा होला, मसँग 1 बिघा जग्गा होला, त्यो जग्गामा अहिले जोत्नलाई मान्छे खोज्न गयो भनेदेखि मान्छे चाहिँ पाइँदैनन्। त यसै कारणले त्यो नपाइनुको अर्थ के हो त भनेपछि सर्वहारा वर्गको सङ्ख्या चाहिँ अब न्यून हुँदै गएछ है, र राष्ट्रिय दलाल पुँजीपति वर्गको चाहिँ अब यहाँ विकास भयो। त अब यो राष्ट्रिय दलाल पुँजीपति वर्गको विकास भइरहेको छ भने अब त्यसलाई अन्त्य गर्नका लागि अब हिंसापूर्ण रक्तपातपूर्ण क्रान्तिको आवश्यकता चाहिँ यहाँ छैन र शान्तिपूर्ण ढङ्गबाट जनताहरूलाई कन्भिन्स गरेर जनताको अभिमत लिएर संसदमा गएर कानुन चाहिँ नेपालीको पक्षमा र राष्ट्रिय पुँजीको विकास कसरी गर्ने र त्यो दलाल पुँजीवादलाई चाहिँ परास्त गरेर राष्ट्रिय पुँजीपति वर्गको विकास कसरी गर्ने हो भन्ने कुरा चाहिँ अहिलेको अन्तर्विरोध रह्यो।
वर्तमान अहिले जुन परिस्थितिलाई सुधार गर्नको लागि होइन, अब चाहे कम्युनिस्ट नेताहरू या चाहिँ प्रजातन्त्रवादी नेताहरू होइन, लोकतन्त्रवादी नेताहरू, उहाँहरूले चाहिँ अहिले के चाहिँ सुधार गर्नुपर्छ खास तपाईँले देख्नु भएको छ?
होइन, हामी धेरै चाहिँ चिजहरू बिगारेर अगाडि बढ्यौँ। अहिले पहिलो कुरा हामीले सङ्घीयताका कुरा ल्यायौँ, समावेशिताका कुरा ल्यायौँ, अनि जातीय आयोगहरूका कुरा ल्यायौँ, काम केही पनि नगर्ने, अनि स्थानीय तहमा आउने बजेट चाहिँ नि प्रत्युत्पादक ठाउँमा चाहिँ खर्च गरिदिने। र यो संविधान पनि कस्तो भयो भन्नुहुन्छ भने विदेशीहरूका स्वार्थहरू चाहिँ सबै यो भित्र चाहिँ पस्नुपर्ने र त्यो विदेशीहरूको स्वार्थहरूका कारणले गर्दा देशले धान्न नसक्ने। र मैले त सुरुमै पनि भनेको थिएँ, नेपालमा को सङ्घीयता सञ्चालन गर्न अमेरिका र चाहिँ युरोपियन युनियनहरूले चाहिँ उकासेको छ, अहिले उनीहरूले पैसा दिन्छ, 5 वर्ष पछाडि उनीहरूले खुट्टा झिक्छन्, झिकिसकेपछि हाम्रो हालत के हुन्छ भनेर सङ्घीयता नेपालमा आवश्यकता छै छैन भनेर बहस चलिरहेको बखतमा पनि मैले चाहिँ सङ्घीयता आत्मनिर्भरताका लागि, सङ्घीयता शक्तिशाली हुनका लागि, नागरिक पनि शक्तिशाली हुने, राज्य पनि शक्तिशाली हुनका लागि चाहिँ आएको अवधारणा हो। तर हामीले यो देशलाई चाहिँ चट्ट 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 काटेर चाहिँ भाग लाउँदाखेरि हामी शक्तिशाली बन्न सक्दैनौँ र हामी कमजोर मात्रै भएर जान्छौँ। यसै कारणले चाहिँ अलिकति नागरिक पनि अनि देश पनि अलिकति शक्तिशाली हुने खालको चाहिँ सिस्टम आउनुपर्छ भन्ने कुरा मेरो पनि त्यतिखेर पनि थियो। र अब अहिले यो संविधान आउने बित्तिकै माओवादीका युद्धको बेलामा वार्ताका नाममा अमेरिकनहरू सबै आए, अनि त्यो चाहिँ शान्तिका नाममा चाहिँ आएर उनीहरूले चाहिँ यो देशमा सबै आफ्नो चाहिँ साम्राज्य कहाँ कहाँ फैलाउनुपर्छ उनीहरूले फैलाएर गयो।
जुन अहिले चाहिँ अब एउटा नयाँ शक्तिहरू होइन, जो चाहिँ सुशासनको बारेमा कुराहरू गरिरहेछन्, अब नयाँ दलहरू पनि जन्मिरहेको छ, जस्तै हर्क साम्पाङको कुरा गरौँ होइन, रवि लामिछाने, बालेनको कुरा गरौँ, गोपी हमाल जस्ता व्यक्तित्वहरू चाहिँ अहिले चाहिँ होइन चाहिँ चारैतिर चाहिँ अब सामाजिक सञ्जालमा पनि उहाँहरूको प्रशंसा चाहिँ धेरै जस्तो चाहिँ भइरहेको देखिन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यथार्थमा नानीमैया दाहालले काठमाडौँबाट चुनाव जितेको देश हो, पुवादो चौधरीले झापाबाट चुनाव जितेको देश हो, मोरङबाट चाहिँ रमेश भन्ने मान्छेले पनि चुनाव जितेको देश हो। र यो चाहिँ के हो भने सत्तासँग असन्तुष्टहरू एउटा जमात जन्मिन्छ जहिले तहिले पनि। हामीले आन्दोलन गरेर लिएर आएको चाहिँ सञ्चार जगत त एकदम पावरफुल बनाइयो, तर यो सञ्चार जगतलाई पावरफुल बनाउँदा यहाँ के भयो भने पेन्सन खाने मानिस, उसको पेन्सन छ अनि उसलाई चाहिँ चुप लागेर घरमा बसेर खायो भनेर दिएको हो नि, तर ऊ चाहिँ मिडियामा जाने र आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने, मिडियाहरूले पनि ती मान्छेहरूलाई ल्याइदिने र अस्थिरता र अराजकता चाहिँ खास गरी चाहिँ मिडियाहरूबाट चाहिँ सुरु भएर त्यही अराजकताका प्रतिफलहरू चाहिँ अहिले तपाईँले भन्नुभएका मानिसहरू चाहिँ देखिए। अब यिनीहरूसँग कुनै नीति पनि छैन, यिनीहरूसँग कुनै सिद्धान्त पनि छैन, यिनीहरूसँग कुनै विचार पनि छैन, यिनीहरूले काहीँ केही सङ्घर्ष गरेको पनि छैन। मात्रै के हो गरेको भने यहाँ भए गरेका कामहरूबाट निस्किने खराब पक्षहरू हुन्छन्, ती खराब पक्षहरूलाई चाहिँ नि मुख्य आधार बनाइयो। जस्तै तपाईँ हामीले फलामको भट्टीमा सामान बनाउँछौँ, त्यसबाट चाहिँ अर्को चिज निस्किएर बाहिर जान्छ, त त्यस्तो चिजहरूको जसरी जम्मा हुन्छ त्यही जम्मा भएको चिज चाहिँ यो काहीँ न काहीँबाट चाहिँ नि निस्किएर यी व्यक्तिहरू चाहिँ नि आए। र अब यिनीहरूको सिद्धान्त पनि छैन, विचार पनि छैन, यिनीहरू चाहिँ टिक्न पनि सक्दैनन्, किनकि न हिजो यिनीहरूको केही थियो न भोलि केही छ। वर्तमानमा चाहिँ यो आक्रोशको चाहिँ एउटा देखिएको छ।
अहिले जुन पुरानो पार्टीहरू भनौँ न, विशेष गरी काङ्ग्रेस, एमाले लगायत अरू अरू पार्टीहरूले चाहिँ होइन देशमा चाहिँ धेरै पटकसम्म चाहिँ धेरै समयसम्म चाहिँ राज्य सञ्चालन गरे होइन, तर पनि अब केही त विकास त भएकै छन्। सञ्चारकै कुरा गर्दाखेरि विकास त भएकै छन्, नभएको पनि चाहिँ भन्न मिल्दैन। तर जति हुनुपर्ने विश्व चाहिँ अरू अरू देशको तुलनामा होइन, जति चाहिँ जति समयमा 20-30 वर्षसम्म जति विकास फड्को मार्नुपर्ने त्यो फड्को मार्न चाहिँ सकिरहेको छैन होइन, त्यो सर्वविदितै छ। र युवाहरू चाहिँ सबै विदेशतिर गइसकेका छन् होइन, र चाहे रोजगारको रूपमा होस् चाहे चाहिँ उच्च शिक्षा हासिल गर्न एकदम धमाधम लर्को लाग्छ विदेश जानको लागि। यस्तो परिस्थितिमा अब त्यो एउटा चाहिँ उहाँहरूले चाहिँ अब भनौँ न नयाँ अब आउने चाहिँ अब स्वतन्त्र पार्टी भनौँ या त कोही व्यक्ति स्वतन्त्र भएर चाहिँ अहिले होइन कोही जनप्रतिनिधिको रूपमा चाहिँ आइरहेका छन्, कुनै दलहरू खुलिरहेका छन्। यो चाहिँ अब सधैँभरि यो पुराना पार्टीहरूले चाहिँ यसरी नै अगाडि बढिरहँदाखेरि त यो त झन् अलिकति थोरै सङ्ख्यामा छ, यो त झन् बढ्ने जस्तो देखियो नि त।
पुराना पार्टीहरूले गरेनन् भन्दा हामीले के भन्छौँ पुराना पार्टीका कार्यकर्ताले भने हामीले यो देशमा गोरेटो नभएको ठाउँमा अहिले मोटर पुर्याइदिएका छौँ, घर घरमा बिजुली बत्ती पुर्याएका छौँ र अब तिनीहरूको चाहिँ स्तर उन्नति गर्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। र के के हुनुपर्ने हो त, यहाँ चाहिँ केही पनि भएन भन्नेहरूले चाहिँ हुनुपर्ने के के हो, उनीहरूले आएर के के गर्छन् त्यो कुरा उनीहरूले चाहिँ अहिलेसम्म मैले भनेको देख्दिनँ। त त्यस्तो देख्नुपर्ने हो नि त त्यो युवाहरूले उनीहरूको चाहना के हो त, के हुनुपर्ने, यो हुनुपर्ने भनेर चाहिँ उनीहरूसँग तथ्ययुक्त ठोस चिजहरू छैनन्, पहिलो कुरा भयो। र अब दोस्रो कुरा, यी भएका चिजहरूको स्तर उन्नति गर्नका लागि पुरानाले गरेनन्, भने अब नयाँले आउँदाखेरि चाहिँ अब यो देशमा प्रशासनिक खर्च कति, राज्यको चाहिँ विकास गर्नेको लागि चाहिँ बजेट कति हो, त्यो कुराको डाटा पनि त यिनीहरूसँग हुन पर्यो, त्यो पनि छैन। र अब त्यो खर्च कहाँबाट ल्याउने हो त? जुटाउने स्रोत पनि चाहियो नि त। ल पुराना पार्टीले त के के गरे, वैदेशिक रोजगार ऋण ल्याएछन् अनि यहाँ कर लाएछन्, पैसा उठाए भने अब आउने नयाँहरूले चाहिँ हाम्रो यो राष्ट्र निर्माणका लागि बजेट यो यो हो भन्न पर्यो। र अब जस्तै चुनाव आउँछ, म त प्रत्येक मतदाताहरूलाई भन्छु, म विकास गर्छु, म विकास गर्छु भनेर जो जान्छ त्योसँग विकास गर्ने दिमाग कति छ र विकास गर्ने अर्थ कति छ त्यो कुरो मतदाताहरूले सोधिदिनु पर्यो। र जसले आधारभूत तथ्यहरू पेश गर्छ त्यसलाई पो जनताहरूले नेता बनाउनु पर्यो। अब पुरानाले गरेन मैले नयाँ गर्छु भन्ने बित्तिकै चाहिँ नयाँले चाहिँ के गर्ने त, नयाँले यो गर्छु यस कारणले गर्छु भन्ने कुरा छैन। त्यसर्थ चाहिँ यो के हो भन्दा एउटा अनर्गल प्रचार र विदेशीहरूले चलाइदिएको हावा हो यहाँ।
2027 सालदेखि चाहिँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभएका, त्यसपछि भूमिगत जीवन पनि यापन गर्नुभएका, त्यसपछि माओवादी जनयुद्धमा पनि सक्रिय भूमिका, जेल नेल यातना समेत भोग्नुभएका, ओखलढुङ्गाको रामपुरमा जन्मिनु भई अहिले चाहिँ उदयपुरमा कर्मथलो बनाएर अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सल्लाहकार हुँदै नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सल्लाहकार बैकुण्ठ दाहालसँग अहिले संवादमा थियौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको यो श्रृङ्खलामा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।